दर्शकवृन्द, एकैछिन यो दृश्य हेर्नुहोस् त। यो दृश्य देख्नुभयो, न अहिले बर्सातको समय हो न आज पानी नै परिरहेको छ। यो दृश्य फेरि कहाँको हो भन्ने सोच्नु भएको छ भने यो दृश्य काठमाडौँको काठमाडौँ जिल्ला अदालत अगाडि रहेको दृश्य हो। यो आज यहाँ मेलम्ची खानेपानीको पाइप फुटे पछाडिको यो अवस्था सिर्जना भएको हो।
अरू ठाउँमा घट्यो भने त यहाँ त लाखौँ करोडौँको जनताको क्षति हुने रहेछ नि त, मान्छेको घरै बगाउने रहेछ नि त।
हो, सही हो।
यो अवस्था हेर्नुहोस् है, यो चाहिँ व्यवस्थापन इन्जिनियरहरूको कमजोरी हो कि मेलम्चीको के अरे खानेपानी अफिसहरूको उनीहरूको इन्जिनियरहरूको कमजोरी हो कि जस्तो देखियो क्या यो अवस्थामा हेर्नुहोस्।
हो, धन्यवाद सर। हस् त।
काठमाडौँको सिंहदरबार अगाडिको बबरमलको अवस्थामा त यो चाहिँ उद्धार टोलीदेखि लिएर यो चाहिँ व्यवस्थापन छैन भने यो अन्य ठाउँमा पऱ्यो भने के होला हालत, एकचोटि चाहिँ सरकारले पनि गइरहेर हेर्नुपर्ने अवस्था देखियो कि।
हो, सही हो। अहिले व्यवस्थापनको कार्य त लगभग उद्धार टोलीहरू त छन्, यद्यपि यो घटना पनि अलिकति है अलि अप्रत्याशित जस्तो अथवा यति काली लाग्दो देखिन्छ के, मानौ कुनै बाढी नै जस्तो होइन।
हजुर यो अनि।
भोलिसम्म सकिने हो, भोलिसम्म सकिने हो।
सानो हो कि यसको त कमजोर हो।
हो।
मर मर मर। ए रामा, यो चाहिँ तरा सबै डुब्यो यार। होइन नि, यो घर त लड्नु नै सक्छ यार। गाडी आएको कि गाडी आएको कहाँ हो?
के गर्ने नि डोरा हानेर
उद्धार
त्यस्ता काम नलागा नलागेको
डोरी समातेर आएको क्या।
उद्धारमै हुनुहुन्छ यहाँ सवारी साधनहरूको हालत।
हो। यति बेला हामी काठमाडौँको मुटु बबरमल वन परिसर अगाडि छौँ। यति बेला यहाँ चाहिँ बाढी आए जस्तो कुनै बर्खाको समयको जस्तो दृश्य तपाईँले देखिराख्नु भएको छ। यद्यपि यो दृश्य भनेको मेलम्चीको खाने पानीको पाइप फुटे पछाडिको दृश्य हो। अहिले यहाँको सडक पनि बन्द गरिएको छ, आवत जावत छैन। प्रहरीले केही यो स्थानमा चाहिँ निषेधाज्ञा लगाइसकेको छ भने उद्धारहरू पनि चलिरहेको छ। यतापट्टि छेउमा काठमाडौँ विशेष अदालत पनि छ। अदालतको अवस्था पनि तपाईँलाई हामीले देखाएका छौँ भने यो नाजुक अवस्था छ। यति बेला उद्धारदेखि यो दयनीय अवस्था तपाईँले देखिराख्नु भएको छ। विशेष अदालतभित्र काम गर्ने कर्मचारीहरूलाई यति बेला उद्धार गरिरहेको यो दृश्य सँगसँगै थुनामा रहेका थुनुवाहरू पनि उद्धार गरेर बाहिर ल्याउने क्रम देखिएको छ।
भन्छ उता उता खिच न दादा। मेरो त ठिक छ दादा।
भाइ के
दादा के हो, को छ यहाँ अहिले?
यो
बोल्नु पऱ्यो नि त 2 मिनट।
त्यही त त्यो खोज्दै खोज्दैछौँ हामी पनि। हस् हस्।
गो गो गो
बाइक चाहिँ यो फुटपाथमा छ, उयो गाडी पछाडि एक दुईवटा गाडी होइन होइन, ब्याट्री सिद्धियो।
ए भिडियो हाल्न हतार नगर्नु, सँगै हाल्नुपर्छ। ए हो ए।
बिस्तारी है, यता पारीबाट गयो नि हुन्छ, यहाँ त दिन्न होला।
दर्शक महानुभावहरू, तपाईँले यति बेला यो दृश्य देखिराख्नु भएको छ। यो दृश्य भने काठमाडौँको मुटु बबरमल काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य हो। अहिले न कुनै पानी परिरहेको छ भने न बर्सातको समय छ। यद्यपि यो बर्सात आए जस्तो एकदमै बाढी पहिरो आए जस्तो तपाईँले दृश्य देखिराख्नु भएको छ। यो दृश्य के हो भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने यो चाहिँ खानेपानी मेलम्ची खानेपानीको पाइप फुटिसके पछाडि यो निस्किन लाग्यो अब। हेर्ने हेर्न त्यो
माटो काट्दैछ के अरे।
बोल्छ क्या एकैछिन। ल
मेरो सर
अब कन्टेन्ट लगाएर जाउँ, अब के हुँदैन हाम्रो अरू।
के पनि भएन फेरि उताबाट उतै जा भन्छ, के हो के हो।
हजुर हलचोक नजिकै भन्नुभएको? हजुर हलचोक नजिकै भनेको छ। हजुर चार्ली।
केही टुरिस्टलाई चाहिँ अनि उनीहरूले आएर फोन गरेर सोध्न मिल्दैन।
के अर्थ भयो त्यो डोरो? त्यसको अर्थै भएन नि। ए भाइ, यो डोरीभन्दा पछाडि पठाउनु।